त पूर्व प्राइम मिनिस्टरज्यूले त सर्वोच्चलाई त एकदमै त्यो अर्डरै दिएको चाहिँ समाचार सुने मैले आज भर्खर बिहान अघि। किन ढिलो गरेको, किन ढिलो गरेको, चाँडो गर्नुहोस् निर्णय।
दिइराख्नु भएको छ क्या छिटो।
ल हेर्नु त के भएको हो, म त पुरा बुझिँदैन।
हेर्नुहोस् त कस्तो मान्छेहरू छन् यो देशमा, कस्तो मान्छेबाट हामी शासित भयौँ।
हो
अदालतलाई खुला रूपमा अदालतले गर्ला नि त, त्यो त अदालतको पाटो, कहिले गर्ने कहिले सुनाउने उसको विषय हो, प्रधानमन्त्रीको मातहतको विषय त होइन त्यो।
हो हो त हो हो, होइन होइन होइन, हो त।
फेरि उहाँ पूर्व प्रधानमन्त्री हो, अहिलेको प्रधानमन्त्रीले भनेको भए पनि ल एउटा कुरा हो।
बढी फेरि उहाँलाई नै हतारो छ, फेरि अरूलाई छैन फेरि त्यो कुराको चासै छैन। तपाईँले पूर्व प्रधानमन्त्री त धेरै हुनुहुन्छ नि यहाँ,
यो बिचमा पनि शङ्का गर्ने ठाउँ त छन् नि डिएसपी होइन?
के को लागि?
के अरे यो बिचमा जस्तो आज बिहानकै कुरा गरौँ, उहाँले छिटो गर्नु पर्यो, यो किन हतार के अरे ढिलो गरे भनेर जसले पनि अहिले सबैको ध्यान सर्वोच्चतिर छ, निर्वाचनतिर भन्दा पनि बाहिर चाहिँ निर्वाचनमा गए जस्तो होइन, निर्वाचन हुनुपर्छ भने जस्तो गर्छन्, तर भित्री रूपमा चाहिँ ध्यान सर्वोच्चतिर छ।
हजुर सर्वोच्चतिर हो हो
कहीँ सर्वोच्चले फर्काइदिइहाल्छ कि फेरि हामी त्यहाँ जान पाइहाल्छ कि, उनीहरूलाई त छटपटी भएको छ।
हो हो। यत्रो ढुकुटी हेर्नुहोस् त, राष्ट्रिय ढुकुटी निर्वाचनको लागि खर्च भइरहेछ।
हजुर
हेर्नुहोस् त कति, 21 अरब होइन, 21 अरब हो क्यारे।
हो।
हेर्नुहोस् त खर्च भइरहेछ, कहाँबाट ल्याउने फेरि? हेर्नुहोस्, यहाँ त कसैलाई पनि देश र जनताको चिन्ता भएन। हेर्नुहोस् कसैलाई पनि, खालि सत्ताकै लागि, सत्ता बाहेक केही पनि होइन।
अब
ल म फेरि पनि रिपिट गर्छु, कसरी त्यहाँ जाने, कसरी सत्ताको भर्याङ उक्लिने, देशलाई राम्रो बनाऊ, देशलाई राम्रो बनाउने बित्तिकै जनता, त्यसबाट जनतालाई पनि के अरे फाइदा हुन्छ, राम्रोको अंश जनताले पनि पाउँछ भन्ने कसैलाई पनि ध्यान छैन।
कसरी त्यहाँ पुग्ने
एउटै ध्येय चिन्ता चाहिँ के छ भन्दाखेरि सत्तामा हाम्रो सहभागिता अनिवार्य शर्त। ल हेर्नुहोस्, बटै हल्ला चाहिँ नि सुरु भएको थियो, यहाँलाई पनि थाहा छैन उहाँलाई हटाउने, किनभने जेनजीले राखेको मागप्रति गम्भीरै हुनु भएन अहिलेको प्राइम मिनिस्टर। जबकि अहिलेको प्राइम मिनिस्टरको बुताभित्र त्यो माग सम्बोधन गर्ने उनै छैन, होइन, म्यान्डेट पनि छैन, सक्नु पनि हुन्न, संसद छैन, विघटन छ, होइन, के अरे विघटन भए तापनि विचाराधीन छ नि त्यो मुद्दा त, उहाँले त सक्दै सक्नुहुन्न नि। प्रत्यक्ष कार्यकारी लगायत संविधान संशोधन त उहाँको बुताभन्दा बाहिरको कुरा, त्यो त सबैलाई थाहा छ। त्यही पनि तपाईँले भनेको पूर्व प्रधान न्यायाधीशलाई को अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने, त्यो चाहिँ नि त्यो सर्वदलीय होइन कि सर्वपक्षीय हुने, जेनजीहरूलाई पनि स्थान दिने, होइन, र उहाँलाई ल्याउनको लागि, पूर्व प्रधान न्यायाधीशलाई ल्याउनको लागि नेताहरूले के भन्नुभयो भन्दाखेरि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई पनि प्राइम मिनिस्टर बनाउन सकिने भनेपछि त्यो सुविधा सहुलियत उहाँको लागि थियो, होइन, त्यो सबै सुविधा र सहुलियत चाहिँ नि उहाँको लागि हो जस्तो मलाई लाग्छ, हो नै त्यही हो, होइन।
बनाउने।
अब बिचमा फेरि चुपचाप थियो, जब प्राइम मिनिस्टरले पहल गरेर पोलिटिकल पार्टीका नेताहरूलाई भेटघाट तीव्र गराएपछि ल चुनावको लागि अब सबैजना हामी तयार, वातावरण मात्र बनाइदिनुहोस् है, शान्ति सुरक्षा, हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ नि के अरे सुरक्षाको अवस्था चाहिँ नि अनुकूल होस् भन्ने सहमतिमा सबै चुनावमा होमियो। त्यही कुरा अब अहिले आएर चाहिँ नि उठाउन लाग्छन्। हेर्नुहोस्, अहिले हामी एउटै ब्याचमेट हो है, उहाँकै भाइ हरिमोहन कि के भण्डारी चाहिँ उठ्नु भएको छ, प्रभावशाली युवा हो उहाँ पनि है।
हजुर
अब उहाँको क्षेत्रमा उहाँलाई कसरी डर होला कुनै थाहा भएन मलाई, मैले पनि त्यही समाचारमा सुन्या हो, कति नम्बरको कोठा बुक भएको थियो त्यहाँ नगइकन अन्यत्र जानुभयो अरे भन्ने सुन्या हो, होइन।
हजुर
हुनसक्छ यो बेला, किनभने धेरै विदेशहरूमा पनि हामी चाहिँ हेरौँ न, होइन, यस्ता क्षणिक समयमा उदाएका व्यक्तिहरूलाई चाहिँ नि आक्रमण पनि भएको छ, होइन, त्यो हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
विगतमा ती घटनाहरू पनि हामीले भोगेका छौँ नि त होइन, त्यो नहोला भन्न सकिन्न यद्यपि, तर उहाँले आफ्ना लागि सुरक्षा थ्रेट महसुस गर्नु त्यो आवश्यक पनि हो, किनकि मैले पनि गर्न पाएन त्यो कुरालाई धेरै धेरै बढाइ चढाइ या त्यसलाई अतिरञ्जित गरिन जरुरी छैन जस्तो लाग्छ।
हो हो, सकिँदैन, हो हो
अब मैले पृष्ठभूमिमा यसलाई भनेको थिएँ, जस्तो त्यो सम्भावना कतिको छ, जस्तो हल्ला भइरहेको छ, सम्पूर्ण रूपमा देश निर्वाचनतिर होमिसक्यो। केही मान्छेहरू भन्छन् यो निर्वाचन केही पनि हुँदैन, संसद पुनर्स्थापना हुन्छ, त्यस्तै परे देउबा 2-4 दिनका लागि भए नि प्रधानमन्त्री हुन्छन्, त्यो नभयो भने कुपण्डलका श्रीमान पर्खाइमा हुनुहुन्छ, सुशीला कार्कीपछि मेरो पालो हो भनेर।
हो। धेरै पहिलादेखि नै हुनुहुन्छ उहाँ। हो,
यद्यपि त्यो कुरा चाहिँ सत्य हो, फेरि उहाँ पर्खाइमा चाहिँ हुनुहुन्छ।
हो,
यद्यपि देश निर्वाचनतिर होमियो, यदि संसद पुनर्स्थापना भएको खण्डमा कल्याण श्रेष्ठ अबको प्रधानमन्त्री हुन् भन्ने हल्ला व्यापक छ, के देख्नुहुन्छ तपाईँ?
हजुर, यो मैले पहिलेदेखि नै सुनिरहेको हो होइन। यो त अहिले तपाईँको हजुर हो, केही समय अगाडि जब जेनजी को आन्दोलनको लगत्तै जब सुशीला कार्कीज्यूको चाहिँ अध्यक्षतामा मन्त्री परिषद गठन भयो, त्यसको केही
अहिले फेरि उठ्यो, अहिले फेरि उठाइएको छ। हजुर, सर्वोच्चले संविधान अनुकूल व्याख्या गर्ला या नगर्ला त्यो उसको पाटो भयो, तर यो बिचमा सबै तयारी पुरा भइसक्दा यत्रो लगानी छ होइन, अब दलहरूको आफ्नै लगानी छन्, सरकारको आफ्नै लगानी छ, सम्पूर्ण रूपमा देश निर्वाचनतिर उभिएको बेला बाई the way सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने त्यो अब कानुनी भाषामा त न्यायोचित होला, तर अन्याय भए जस्तो हुँदैन।
हजुर हजुर
जेनजी आन्दोलनको मर्ममाथि प्रहार सर्वोच्चले गरे जस्तो त हुन्छ नि एक किसिम।
जेनजीले कसरी हेर्ने फेरि त्यो सर्वपक्षीयमा त हिजो आन्दोलनलाई दमन गर्ने पार्टीहरूकै चाहिँ नि सहभागिता हुने भयो नि त।
हजुर, हो।
अनि त्यो मन्त्रीमण्डलमा जेनजी बस्ने नैतिकता चाहिँ नि होला, बस्ला जेनजी? जेनजी र स्वतन्त्र नागरिक नबसेको क्याबिनेटको चाहिँ नि औचित्य होला? सोचौँ न हामी। यो संवेदनशील समयमा होइन, अब हुनसक्छ, अब म त्यो अदालतको चाहिँ नि क्षेत्राधिकारमा त म प्रवेश गर्न चाहन्न, तर पनि यो त गम्भीर संवैधानिक सङ्कटको बेला र मुलुक पनि गम्भीर मोडमा रहेको बेला हामी सबैले हजुर
यो हल्लाका बीच एउटा अर्को नाम हो शेखर कोइराला पनि
हजुर
प्रधानमन्त्री बन्ने लिस्टमा, केही अर्को निर्वाचन नभएर अर्को उथलपुथल भयो भने त्यो लिस्टमा शेखर कोइराला पनि हुनुहुन्छ, किनकि उहाँ संसदभन्दा बाहिरको उहाँ पनि
संसदभन्दा बाहिरको
संसदभन्दा बाहिरको कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरी सहमति भयो भने त्यो लिस्टमा शेखर कोइराला पनि लिस्टमै हुनुहुन्छ भन्ने छ।
हजुर किन उहाँ त विघटित संसदको मेम्बर होइन उहाँ? शेखर कोइरालाजी त विघटित अहिलेको यो भनौँ न अस्तिसम्म त सांसदै हुनुहुन्थ्यो नि उहाँ, होइन?
हजुर,
अनि उहाँ फेरि पार्टीकै व्यक्तिलाई चाहिँ नि प्राइम मिनिस्टरको रूपमा ल्यायो भने त्यो त सर्वपक्षीय सरकार चाहिँ नि हुन्छ र त्यो, होइन? त्यसले गर्दा बडा बडा सङ्कट छ। हेर्नुहोस्, मुलुक यो मोडमा चाहिँ नि उभिरहेछ। यो बेला संसद चाहिँ नि बिउतियो र फेरि त्यही पात्रहरू नै चाहिँ नि को के अरे क्याबिनेटमा अनुहार चाहिँ नि देखियो भने मान्ला जेनजीहरूले? मलाई त लाग्छ फेरि विद्रोहको मानसिकतामा तुरुन्त चाहिँ नि ओर्लिहाल्छन् कि हो त।
अर्को द्वन्द्व सिर्जना हुँदै परिस्थिति सिर्जना हुन सक्छ।
यो त मुलुकले धान्न सक्छ। अब नागरिकले चाहिँ नि त्यो दृश्य हेर्न सक्लान्। अब त्यो अभिभावक जसको चाहिँ नि कोख र के अरे काख रित्तिएको छ।
कतिपयले जियो पोलिटिक्स पनि त्यसरी नै सक्रिय भएको भन्छन्। रुस र के अरे रुस भन्छु, रुस या इन्डिया अनि चाइना, अहिले अमेरिकी पश्चिमा गतिविधि नेपालमा हाबी भयो भन्ने आरोप यहाँ जसरी लाग्छ, काहीँ न कतै त्यो शङ्का गर्ने ठाउँ पनि छन् नै।
हजुर हजुर हजुर
टोटल्ली रूपमा यसो घटनाक्रम हेर्ने हो भने त्यो हुँदै गर्दा यहाँ पश्चिमा गतिविधिहरू बढ्यो, त्यसकारण त्यसका विरुद्ध यो निर्वाचन हुन दिनु हुँदैन र संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ इन्डियाले पनि आन्तरिक रूपमा पहल गरिरहेको भन्दैछ।
एउटा कस्तो छ भन्दाखेरि यहाँ विभिन्न पश्चिमा भन्नुहोस् कि युरोप भन्नुहोस् कि जे होस्, पश्चिमा अफ्रिकन देशहरूको, अमेरिकाकै, भारतकै तपाईँ समाज कल्याण परिषदमा गएर चाहिँ हेर्नुहोस् त कतिवटा आइएनजिओहरू यहाँ छन्।
हजुर,
खालि पश्चिमालाई मात्रै चाहिँ नि हामीले पश्चिमाको हात, म फेरि पनि भन्छु कि त्यो कुन हात हो थाहा छैन है।
ओहो,
समाज कल्याण परिषदमा गएर हेऱ्यो भने आइएनजिओहरू यहाँ कति छन् कति छन्, अनकाउन्टेबल छन्। तिनीहरूको लगानी छ यहाँ, त्यो लगानी अपारदर्शी छ। कहाँ लगानी भइरहेछ, यसको खर्च चाहिँ नि के कुन ठाउँमा भइरहेछ थाहा छैन। हेर्नुहोस् है, आरोप चाहिँ नि लगाइदिए भयो। हो, अहिले तपाईँले भने जस्तो भू राजनीतिक अवस्था गम्भीर छ, जटिल छ।
जटिल छ।
नेपालसँग कुनै त्यो युरोप र अमेरिकाको पश्चिमाहरूको कुनै त्यस्तो चाहिँ नि मलाई लाग्छ महत्त्वपूर्ण चाहिँ नि के अरे गम्भीर नेपालको लागि उहाँहरू हुनुपर्ने मैले देख्दिनँ। खालि दुईटा छिमेकी मात्रै हो। दुईटा छिमेकीलाई पनि चिन्ता र चासो के छ भन्दाखेरि नेपाल चाहिँ नि अनरेस्ट भयो भने, नेपालमा चाहिँ नि होइन अशान्ति भयो भने ती दुईटा देशलाई चाहिँ नि प्रत्यक्ष रूपले असर पर्छ। त्यही भएर चाहिँ नि छिमेकी राष्ट्रहरू चाहिँ नि गम्भीर छन्। हेर्नुहोस्, त्यो हिसाबले हाम्रो देशको भू राजनीति पनि एकदमै तपाईँको तरल अवस्थामा छ।
ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो र महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै
आउनुभयो है, उहाँ कहाँ बाजुरासम्म
बाजुरा पनि पुग्नु भयो।
अछाम पनि जानुभयो हो।
बाजुरा, अछाम, बझाङ
उहाँ चाहिँ नि यसो हेर्दाखेरि के देखियो भन्दा पार्टीको कार्यक्रममा जान गएको हो कि ननस्टप चाहिँ नि कहीँ पनि नरोकिकन होइन के अरे अछामसम्म गएर फर्केको देखियो।
टुरिस्ट घुम्न गएको।
अछाममा त मैले पनि हेरेको थिएँ, उहाँको विरुद्ध नारा पनि लगाए। उहाँ भेटघाटको लागि जानुभएको थियो, तर कसैलाई पनि नभेटिकन फर्किनुभयो भनेर त्यहाँका केही व्यक्तिहरूले निराशा व्यक्त गरिरहेका थिए, केहीले चाहिँ नि आक्रोश पनि व्यक्त गरिरहेको मैले देखेँ है।
हजुर,
उहाँ सर मोटरबाट गएर सर फेरि फर्केर आएको मात्रै देखियो, कतै पनि समय दिएको। अहिले गुनासै त्यही छ के, हेर्नुहोस्, यो मेरो गुनासो होइन भने हामीले सुनेको कुरा अहिले तपाईँको मिडिया मार्फत बोलिरहेको, कसैलाई न त राम्रोसँग भेटघाट भयो, के को लागि आउनुभयो र किन जानुभयो थाहा नै भएन।
हो।
त्यसरी अहिले चाहिँ नि त्यो बेल्टमा चर्चा चाहिँ नि चलेको अवस्था छ। अब राजनीतिक कार्यक्रमकै लागि आफ्नो अहिले नि अब छिटै तपाईँको निर्वाचन हुँदैछ होइन, त्यो निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने उहाँ त प्राइम मिनिस्टरको लागि चाहिँ नि प्रोजेक्ट गरेको व्यक्ति हो नि त होइन, आफ्नै लागि पनि त एउटा तपाईँको पार्टीले अवसर दिएको छ होइन, यो त सुवर्ण अवसर हो कार्यकर्तालाई त्यहाँसम्म गएर चाहिँ भेट्ने, अन्तर्क्रिया गर्ने, तर कुनै पनि यस्ता कामहरू भएको जस्तो मलाई चाहिँ नि लागेन है। हेर्नुहोस्, त्यही भएर अहिले विरोध उहाँको किन आउनुभयो, आएको कारण के हो भन्ने अहिले प्रश्न चाहिँ नि सबैले तेर्साइरहेको चाहिँ नि मैले पनि सुनेको छु। हेर्नुहोस्,
जस्तो डिआई साहब यहाँले भने जस्तै उहाँ एउटा सार्वजनिक व्यक्ति, सार्वजनिक पद धारण गरिसकेको व्यक्ति हो, एउटा महानगर, देशकै सबैभन्दा ठुलो महानगर, अझ उपत्यकाको होइन राजधानीको महानगरको नेतृत्व गरेर सम्भवतः कार्यकाल सकिनुभन्दा अगाडि उहाँ संसदीय राजनीतिमा जानुभयो।
हो
संसदको यात्रा तय गर्नका लागि उहाँले राजीनामा दिनुभयो, त्यो आफ्नो ठाउँमा छ। एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो। अर्को कुरा उहाँलाई एउटा दलको जिम्मेवार, अझ वैकल्पिक भनेको ऊर्जाशील दलको जिम्मेवार नेता, वरिष्ठ नेता पनि हो।
हो,
तर उहाँको जसरी उहाँ विभिन्न जिल्लामा जानुभयो होइन, एउटा भ्रमण शैलीमा, टुरिस्टको शैलीमा जसरी जानुभयो, यो स्टन्ट हो वा गैर जिम्मेवारीपन, तपाईँले के देख्नुहुन्छ भन्नु त? स्टन्ट या गैर जिम्मेवारीपन
दुइटै हो, दुइटै हो, दुइटै हो।
वा बानी उहाँको?
दृश्यावलोकन गरेर आउनुभयो उहाँ। त्यही भएर त अहिले प्रश्नै एउटै मात्र के सोधिरहेछन् भने किन आएको उहाँ, खोइ कहाँ हुनुहुन्छ, जिल्लामा त आउनु भएको छ भन्ने सुनिन्छ, तर कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँडे। ल हेर्नुहोस् त, अब यस्तो यसरी पनि एउटा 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 के अरे पोलिटिकल पार्टीको जिम्मेदार व्यक्ति एउटा ओहदामा बसिसकेको र अर्को कुरा तपाईँको भावी प्राइम मिनिस्टरको रूपमा प्रस्तुत गरिएको व्यक्तिको पोलिटिकल के अरे प्रस्तुति भन्नुहोस् न अथवा पोलिटिकल कल्चरै नभएको जस्तो मलाई चाहिँ नि लाग्यो है।
जस्तो पुरानाहरू गाउँ गाउँमा जान्थे होइन, उनीहरू मानौँ झुटा आश्वासन बाँड्थे, पुरा गर्दैन थियो, त्यो आफ्नो ठाउँमा छ।
हेर्नुहोस्,
तर उनीहरू नीति, कार्यक्रम, एजेन्डा लिएर त जान्थे नि कम्तीमा।
हो,
हामी यो गर्छौँ, म प्रधानमन्त्री भएपछि अथवा म सांसद भएपछि, हामीले सरकार बनाएपछि हाम्रो पार्टीले यो गर्छ होइन, जनताका पक्षमा भनेर कम्तीमा त भन्थे नि, पुरा गर्न सकेनन् आफ्नो ठाउँमा, तर त्यो पनि देखिएन।
होइन होइन, ठिक छ। अहिले उहाँलाई यो भन्न सक्ने अवस्थामा उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने स्वर्णिम वाग्लेजीले घोषणापत्र लेखन कार्य गर्दै हुनुहुन्छ हो, त्यसपछि नै आउने हो नि पार्टीको आधिकारिक धारणा यो हो भनेर आउने हो।
हो,
त्यो धारणा नआएको भएर ठिक छ, उहाँले चाहिँ नि आफ्नो कार्यक्रम कसैलाई भन्नु भएन र नभनेको कुनै चाहिँ नि आश्चर्य पनि भएन। तर एटलिस्ट पार्टीको हो, पार्टीको वरिष्ठ उपाध्यक्ष भनिया छ, प्रधानमन्त्रीको लागि प्रस्तुत हुनुभएको छ उहाँ, उहाँको कार्यकर्ता पदाधिकारीहरूले त एउटा परिचय कार्यक्रम पनि त हुन्छ, सामान्य चाहिँ परिचय कार्यक्रम त हुन्छ होइन, त्यो पनि नगरिकन खालि दृश्यावलोकन गरेर उहाँको जुन टिम होला, को को हो थाहा छैन मलाई, उहाँको टिमसँग गएर दृश्यावलोकन गरेर मात्र आएको जस्तो मलाई लाग्यो होइन।
सम्बोधन त गर्नु पर्यो नि। हो नि।
नभए त ठिक छ, घोषणापत्र तयार भएको छैन, तयार अब फागुनको पहिलो हप्ता चाहिँ नि बाहिर ल्याउने भन्ने कुराहरू पनि उहाँले गरिरहेको सुन्छु मैले मिडियाहरूमा।
हजुर
त्यो चाहिँ नि आउला ठिक छ, आएपछि अनि त्यसपछि तपाईँको औपचारिक रूपले चुनावको प्रचार प्रसार गर्न जाँदाखेरि उहाँहरूले जनताको समक्ष राख्नु होला होइन। तर अहिले चाहिँ नि गएको भ्रमणले झन् कार्यकर्ताहरूमा त्यस्तो उत्साहित भएर चाहिँ नि जम्मा भए नि चोक चोकमा होइन। म त टिकापुरमा पनि बसेको होइन, टिकापुरमा इन्सपेक्टर भएर पनि बसेको र कैलालीमा एसपी भएर पनि जिल्लाको बसेको द्वन्द्वकालमा है।
हजुर।
म अनि उहाँको साथीभाइहरूसित पनि मैले टेलिफोन गरेको थिएँ, के हो कार्यक्रम होइन, कार्यक्रम राम्रो भयो, भव्य भयो, तर गाडीमा चाहिँ नि नओर्लिकन उहाँ जानुभयो। त्यत्रो कति टाढा टाढादेखि चाहिँ नि अब हामी पनि गएको थियौँ उहाँलाई चाहिँ नि हेर्नलाई, तर त्यो सौभाग्य जुरेन भनेर अलिक खिन्नता चाहिँ नि प्रकट गरेको मसँग होइन।
जस्तो त्यहाँ बालेन शाह आउँदैछन् भनेपछि विभिन्न जिल्लाहरूमा भनौँ न हजारौँको सङ्ख्यामा विशेष गरी पछिल्लो पुस्ताका युवाहरू त्यहाँ जम्मा भएको देखियो।
हो हजुर,
जम्मै ठाउँको दृश्य हेर्दा होइन, उहाँलाई हेर्नका लागि मात्रै पनि मान्छेहरू भिड लागेको विभिन्न जिल्लामा देखियो।
हो हो
त्यसलाई नजरअन्दाज गरिनु हुँदैन। उहाँको एउटा क्रेज चाहिँ छ, उहाँप्रति आशा चाहिँ छ, भरोसा छ होइन।
हो, छ छ
तर त्यो भरोसालाई, त्यो आशालाई त उहाँले आफैले निराशामा परिणत गरेर पो आउनुभयो कि भन्ने शङ्का त उब्जियो।
हो।
हेर्नुहोस्,
त्यो जनताको त्यो अपार मायालाई पूँजीकृत गर्नु पर्थ्यो के, पूँजीकृत गर्नु पर्थ्यो, ओन गर्नु पर्थ्यो।
आशा मायालाई कुल्चिने हो, तर उहाँ लत्याएर हिँड्नुभयो।
कहाँ त्यो कैलालीको कति टाढा टाढा चाहिँ गाउँबाट चाहिँ आएका रहेछन् कि, मैले चाहिँ नि सोधेँ नि, टाढा टाढाबाट पनि चाहिँ आएका रहेछन्।
हेर्नुहोस् त, हाम्रै बाजुराको कुरा गरौँ, 9वटै स्थानीय तहबाट सदरमुकाममा बालेन शाह आउँछन् भन्ने मात्रै सुनेर मान्छेहरू त्यहाँ गए, तर त्यहाँ उहाँ 4 मिनट पनि बस्नु भएन।
ए तपाईँको त घरै त्यहीँ हो?
बाजुरा उहाँ त्यहाँ पुग्नुभयो होइन, तर उहाँ 5 मिनट पनि बस्नु भएन।
तपाईँको त घरै। हजुर,
जनतालाई भन्नु, सम्बोधन गर्ने कुरा त
के गर्नुभयो? खालि भेटघाट गरेर चाहिँ आउनुभयो कि अथवा?
फोटो सेसन, वानली फोटो सेसन गरेर उहाँ फर्किनु भयो।
हजुर, ए फोटो सेसन मात्रै?
फोटो सेसन मात्रै गरेर फर्किनु भयो बाजुराको हकमा।
ए हजुर हजुर,
मैले जानकारी पाएँ भन्दा पनि हामीले त्यहाँ देख्यौँ, लाइभै आएको छ होइन, अहिले पनि हेर्न मिल्छ।
हजुर,
हेर्नुहोस् त, त्यो शैलीले त अलिकति भावी प्रधानमन्त्रीको रूपमा घोषित गरिएका व्यक्तिलाई होइन हामीले के अपेक्षा गर्ने त? अब हाम्रो पुस्ताले
त्यो हुँदै भएन त्यस्तो। त्यो तपाईँको राजनीति गर्ने होइन व्यक्तिमा त्यस्तो प्रवृत्ति, त्यस्तो क्यारेक्टर चाहिँ नि मैले त देख्दिनँ कहिले पनि।
निकै नयाँ भयो क्या, नयाँ भनेर
त्यसरी राजनीति गरिँदैन। हो हो।
शैली पनि नयाँ भयो क्या डिआइसीको।
अब हामीले अब के भन्नु उहाँलाई त, अब उहाँ आफै विद्वान हुनुहुन्छ होइन, लेखिराख्नुहुन्छ, व्यक्तिले केही बोल्यो कि त्यसमाथि चाहिँ कमेन्ट गरिहाल्नुहुन्छ होइन।
हो,
अब हामी त उहाँको अगाडि त केही पनि होइन होइन, उहाँ जस्तो विद्वानको अगाडि होइन, अब के भन्नु हामीले त। तर एउटा पोलिटिकल के अरे यात्रामा हिँडिसकेपछि त्यो यात्रा त लामो छ नि, त्यो यात्रा तय गर्नको लागि विभिन्न बिसौनीहरूमा रोक्नै पर्छ। हो
एउटा रोचक विषय के छ भन्नुहुन्छ भने उहाँ सुदूर पुग्नुभयो, सुदूर अब दूर नै भनेर लेख्नुभयो, एउटै शब्द सुदूरपश्चिम पुगेर उहाँले बोलेको।
हजुर, दूर नै भन्नु हो।
त्यसपछि उहाँ बझाङदेखि बाजुरा जानुभयो, म बाजुरादेखि बझाङ के अरे बझाङबाट बाजुरा जान लागेको छु, गढीमालिका माताले सबैको कल्याण गरून् भनेर लेख्नुभयो।
हजुर
त्योबाट उहाँ अस्ति कर्णाली जानुभयो, कर्णालीका सुइना हाम्रा पनि सुइना भनेर लेख्नुभयो।
हजुर,
त्यति हो क्या उहाँले बोलेको। जहाँ जान्छन् एउटा वाक्यमा स्ट्याटस मात्रै लेख्छन्।
फेरि त्यही कुरालाई नै चाहिँ नि मन पराएर के कति एक मिनटमै चाहिँ नि के अरे हजारौँ चाहिँ नि के अरे लाइक र कमेन्टहरू हुन्छ अरे।
हेर्नुहोस् त,
म त हेर्दिनँ होइन, मैले त अब मैले हेरेको पनि छैन आजसम्म, सुनेको मैले सुनेको।
अनि एक घन्टामा त उहाँको 1 लाख लाइक पुगिसक्यो।
मान्छेहरू गएर के अरे गाउँघरमा गएर रात दिन बसेर जनतासँग अन्तर्क्रिया गरेर जनताको समस्या सुनेर धैर्यताका साथ, के त्यो पनि धैर्यताका साथ समस्या सुनेर गाउँ गाउँमा प्रब्लम के छ, प्रशासनिक समस्याहरू के छ, स्वास्थ्य सम्बन्धी जटिलताहरू चाहिँ के छ, शैक्षिक सम्बन्धी चाहिँ नि होइन तपाईँको जटिलताहरू चाहिँ के छ, गाँठो कहाँ फुकाइदिनु पर्छ, त्यसरी बसेर जनतासँग चाहिँ नि साक्षात्कार गरेर सँगै खाएर सँगै सुतेर राजनीति गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ।
हो हो नि,
तर उहाँहरूले गरेको गतिविधि डिजिटल प्लेटफर्ममा आउँदैन, हेर्नुहोस्, अब बालेनजीको भन्दा त अहिले त्याग र समर्पण गर्ने त उपलब्धि के अरे परिश्रम बिनाको उपलब्धि उहाँले प्राप्त गर्नुभएको छ छोटो समयमा।
हो नि, क्रान्ति भने त सङ्घर्ष पनि हो नि त, सङ्घर्षबाट क्रान्ति हुने हो।
सङ्घर्ष हो त, हो त, स्टन्ट हुँदै होइन राजनीति भनेको। राजनीतिमा राजनीति गर्ने व्यक्ति हामी चाहिँ नि दृश्यावलोकनको लागि मात्र चाहिँ नि जिल्ला जिल्ला टुर गर्दैनौँ के, आफ्नो आफ्नो विचार राख्छौँ होइन, आफ्नो पार्टीको चाहिँ नि एजेन्डाको बारेमा हामी बोल्छौँ र साथसाथै जनताको समस्या पनि सुनेर काठमाडौँ हामी आउँछौँ।
हजुर, कम्ती उहाँले 10 मिनट त सम्बोधन गर्नु पर्थ्यो। प्रत्येक जिल्लामा पुगिसके पछाडि एक किसिमले उहाँका एजेन्डा, घोषणापत्र, पार्टीको घोषणापत्र अर्को पाटो हो, तर उहाँको व्यक्तिगत पाटो पनि त होला नि त भने।
हो त हो, तर उहाँ किन गर्नुभयो थाहा छैन है मलाई, हतार आउनुपर्ने कारण किन भयो त्यो व्यक्तिगत हो उहाँको फेरि होइन। तर एउटा चाहिँ नि सर्वसाधारण एउटा मतदाताको हिसाबले मैले के भन्छु भन्दाखेरि जब त्यसरी फर्किहाल्नु थियो भने जानु किन, बरु पोलिटिकल चाहिँ नि त्यो पार्टी सभापतिलाई नै लिएर होइन, रविजीको हेल्थ सम्बन्धी समस्या छ भन्ने सुन्छु मैले न्युजहरूमा, उहाँलाई सन्चो भइसकेपछि उहाँलाई नै लिएर अझ गएको भए झन् बेटर हुन्थ्यो।
हजुर,
किन अहिले जानु पर्थ्यो त्यसरी, किन त्यसरी फेरि रित्तै हात चाहिँ नि आएको होइन, जाँदा पनि रित्तै हात जानुभयो, जनताको लागि त केही बोकेर त जानु भएन नि, आउँदा पनि उहाँ चाहिँ नि रित्तै आउनुभयो।
हो,
त्यसले गर्दा त्यो भ्रमणको उद्देश्यबारे प्रशस्त प्रश्न चिन्ह उब्जेको छ। यति भनिरहँदा उहाँले जुम्लाको बारेमा त्यहाँ गएर चाहिँ नि दुई हरफमा ट्विट गर्दा के अरे ऊ गर्दा पोस्ट गर्दा जनताहरूमा ल हेर्नुहोस् त, अब त्यो उत्साह हेर्नुहोस् त,
जहाँ पुग्नुभयो त्यहाँकै भाषा एउटा उत्साह हेर्नुहोस् न, केही नगर्दा पनि केही नबोल्दा पनि होइन पनि यत्रो उत्साह,
हो के हो यो? यसरी व्यक्तिको पछाडि चाहिँ नि एउटा के अरे मान्छेले होइन कमेन्ट गरिहाल्ने, धारणा बनाइहाल्ने होइन, बोलिहाल्ने, यो चाहिँ नि भोलिको लागि मलाई लाग्छ प्रत्युत्पादक हुन्छ।
दुर्भाग्य।
दुर्भाग्य त छँदैछ, प्रत्युत्पादक हुन्छ। हामी पनि स्वतन्त्र नागरिक रूपले म जस्तै धेरैले नयाँहरूकै नेतृत्व चाहिँ नि खोजिरहेछन् के, पुरानो होइन।
यसलाई हामी नेपाली राजनीतिको प्रवृत्ति भनौँ दिएछ, प्रवृत्ति छ नि देवत्वकरण गर्ने।
हजुर हजुर, देवत्वकरण हो,
ऊ केही कुरामा राम्रो लाग्यो भने उसका सबै कुरा। अहिले त मान्छेहरू बालेनका समर्थकहरू यतिसम्म उनीप्रति विश्वस्त छन् कि उनले कहिलेकाहीँ यो दुध कालो हुन्छ भनिदियो भने पनि, जसरी ओलीका कार्यकर्ताहरू या प्रचण्डका कार्यकर्ताहरू जे भन्यो त्यही मान्छन्, अहिले बालेन या रविका कार्यकर्ताहरू पनि जे भने पनि सही, उनीहरूले जे गर्दा पनि सही भन्ने भयो।
हो, सही, एकदम सही हो। यो हामीले कस्तो कस्तो नेपाल बनाउन चाहिँ नि गइरहेका छौँ।
देवत्वकरणको प्रवृत्ति
हेर्नुहोस् है, जस्तो बालेनजीले त कुनै परिश्रम बिना यहाँ आउनुभयो छोटो अवधिमा।
हो।
हिजोको माओवादीले त जङ्गलमा बसेर त्यत्रो वर्षसम्म, 10 वर्षसम्म जङ्गलमा बसेर वर्ग के अरे सङ्घर्षको लडाइँ लड्नुभयो।
10 वर्ष सङ्घर्षको लडाइँ,
कति व्यक्तिहरू त्यसमा चाहिँ नि तपाईँको सोझा साझा होइन अनाहकमा चाहिँ नि पनि तपाईँको मृत्युवरण गर्न पर्यो, हत्या भयो कतिको। जनताले के गरेका, ओहो माओवादी आएपछि त अब त पुरा राम राज्य चाहिँ नि पुरा देश चाहिँ नि सिङ्गापुरै हुने भयो। अब प्रचण्डजीले बोल्नुभयो पनि होइन, सिङ्गापुर चाहिँ नि म बनाउँछु भनेर।
हजुर, 10 वर्षमा सिङ्गापुर बनाऊ,
सिङ्गापुर बन्यो कि सिँगानपुर बन्यो त्यो चर्चाको विषय छ, उहाँलाई नै थाहा होला।
उहाँलाई थाहा होला।
तर जनताले त्यो बेला उहाँप्रतिको चाहिँ नि लहर अहिलेको भन्दा ज्यादा थियो नि त, बालेनजी भन्दा पनि ज्यादा थियो त्यो बेलामा लहर। अन्धभक्त भएर चाहिँ नि दौडे माओवादीको।
एक हिसाबले प्रचण्ड आफ्नो ठाउँमा व्यवहार त असफल हुनुभयो, आफ्नो ठाउँमा छ, तर उहाँ त सङ्घर्षबाट त जन्मिएको हो नि, एउटा कुरा त मान्नु पर्यो नि होइन।
हो हो हो
उहाँ आफै सङ्घर्ष गरेर नेता भएको मान्छे हो, तर यहाँ त अरूले सङ्घर्ष गरेपछि त्योभन्दा पछाडि त्यसमा धमिलो पानीमा माछा मार्ने गरी त्यसको उपलब्धिको फाइदा उठाउनेहरू भयो नि त।
हो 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 हो, मैले पुरा गर्न पाएको थिइनँ। अनि उहाँमा चाहिँ नि योभन्दा बढी, बालेनजीको भन्दा बढी लहर थियो त्यो बेला है। प्रश्नै गर्न चाहिँ नि कसैले पनि गरेनन् उहाँलाई पनि। यस्तै दृश्य थियो कि ठ्याक्कै हेर्नुहोस् है, प्रश्नै गरेन, प्रश्नभन्दा उहाँलाई माथि राखे। अहिले हेर्नुहोस् त यो हालत छ।
यो हालत भयो।
भनेपछि मान्छेले प्रश्न गर्न पर्यो, के प्रश्न गर्नु पर्यो? अब प्रश्नभन्दा माथि कोही व्यक्तिलाई पनि राख्न हुन्न। हेर्नुहोस्, भोलिको जुन नतिजा आज तपाईँ हामीले भोगिरहेछौँ त्यस्तै नतिजासँग फेरि हामीले हाम्रो भेट हुन्छ फेरि। हेर्नुहोस् यो अब यो के हो, म त यो जसरी यो लहर चाहिँ नि चलिरहेछ नि, म पनि चाहिँ हेर्छु। अब मिडियामा हेर्ने बाहेक त अरू केही छैन, गर्ने के? हामीले भनेको कुरो त सुन्दै सुन्दैनन्। तपाईँले केही कुरो उहाँहरूलाई अर्ती सल्लाह दिनुभयो भने अहिले नयाँ नेताजी जुन बन्न जाँदै हुनुहुन्छ उहाँलाई एउटा चाहिँ हाम्रो टिप्पणी भनाइ मार्फत केही राम्रो सुझाव त तपाईँले दिनुहोस् त। तपाईँ एक मिनटमा 20 चोटि मरिसक्नुहुन्छ रिप रिप लेखेर। ल हेर्नुहोस्, बोल्नै नहुने भयो के ठ्याक्कै। कस्तो कस्तो समाज होला, हामी कतातिर जाँदैछौँ हेर्नुहोस् त। हामीलाई चाहेको छ, ठिक छ, उहाँहरू नै चाहिएको छ कि नयाँ नेतृत्वले शासन गरोस् भनेर हामी पनि खोजिरहेछौँ, परिवर्तनकै पक्षमा छौँ भने तपाईँहरू नराम्रो कमेन्ट गर्ने भन्दा बढी संवेदनशील र जिम्मेदार त हामीहरू छौँ होइन?
हो हो, हामी पनि परिवर्तनकै पक्षमा छौँ। हजुर
हामीलाई पनि चाहना छ तपाईँहरू आउनुहोस्, नयाँले नेतृत्व गरोस्, नयाँ नेपाल बनाओस्। जेनजी भाइ बहिनीहरूले यो अवस्थामा हामीलाई पुर्याइदिया छ, यो अवस्थालाई हामीले चाहिँ नि हाम्रो अपनत्व चाहिँ नि देखाउन सकौँ। हामीले पनि, हाम्रो पनि चाहना त्यही छ के।
हजुर,
हेर्नुहोस्, तर अवस्था मैले हामीले सोचे अनुकूल चाहिँ नि देखिरहेको चाहिँ नि छैन। हेर्नुहोस्,
तपाईँ हामी त गाली खाने, कहिले काङ्ग्रेसबाट गाली खानुपर्ने, कहिले एमालेबाट, कहिले माओवादीबाट, अब भएन भन्दा अहिले रासोपाका त झन् सबैभन्दा फर्स्ट गाली गर्नमा भन्दा पनि फरक नपर्ने देखियो।
हो हो, खानुपर्छ, हो हो हो
हेर्नुहोस्, कतिपयले के भन्न थाले भने डिआई साहब, जस्तो बालेन शाहलाई रासोपाको वरिष्ठ नेता बनाइसके पछाडि अहिले रवि लामिछाने जसरी जता पनि बालेन गइराखेका छन्, जिल्ला दौडामा या प्रदेश दौडामा चुनावी प्रचार प्रसारको जिम्मा पनि सम्पूर्ण रूपमा अहिले रवि लामिछानेको स्वास्थ्य समस्या भएर पनि हुन सक्छ एकातिर।
हो, मैले त हजुर,
तर कतिपयले के भन्न थाले, उहाँको स्वास्थ्यको कारण देखाइएको छ, तर रासोपा समग्रमा चाहिँ बालेनले कब्जा गरिसके भन्ने हल्ला पनि भित्रभित्रै सुनिन थाल्यो। त्यसले रविलाई उकुस मुकुस भएको छ भन्ने पनि छ।
दृश्यले देखाइसकेको छ। हेर्नुहोस्, रविजीको कतै तपाईँले भन्नेकै कुरामा मैले थपिरहेको छु, बालेन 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 बाहेक रवि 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 भनेको कहीँ तपाईँले सुन्नुभयो?
हजुर, छैन।
मैले पनि सुनेको छैन। तपाईँ त मिडियाकर्मी, तपाईँहरूलाई त सबै थाहा हुन्छ होइन?
हो हो, हजुर
मैले सुनेको छैन।
हजुर,
रवि लामिछाने त पार्टीको सभापति हो नि होइन?
हो नि,
उहाँलाई पनि सम्बोधन गरिनु पर्थ्यो कि
जता जाने बालेनकै चर्चा छ
हो। उहाँले कारागारबाट रवि लामिछाने नआउँदासम्म सब सुस्ताएका थिए, मौन व्रतमा थिए होइन? हामी युवाहरू एकजुट हुनुपर्छ है, पुरानोलाई थन्क्याउनको लागि हामी एकजुट हुनुपर्छ है भनेर कसैले पनि तपाईँको पहल गर्यो?
भनेर त
गरेन।
त्यो त रवि हुन् नि गर्ने त।
मैले भनेकै त्यही सुरुदेखि नै रवि, जब रविजी कारागारमा थिए नि, मैले भनेको थिएँ कारागारमा हुनुहुन्छ, उहाँको अनुपस्थिति र उपस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै फरक पार्छ है।
हजुर,
अहिले चाहिँ नि गतिविधि स्वाट्टै न्यून छ, चलायमान छैन है पार्टी अहिले, मैले नै बोलेको हो हेर्नु धेरै मिडियामा।
हो हो,
अनि रविजी जब कारागारबाट आउनुभयो बल्ल अलायन्स गर्नको लागि सबै गठबन्धन गर्नको लागि दौडा दौड चाहिँ गरेको देखियो। त्यो बेलासम्म त मौनता।
हो नि।
रविजी चाहिँ नि जेलबाट कारागारबाट धरौटीमा ननिस्केको भए के हुन्थ्यो होला, ल सोच्नुहोस् त। अहिले त्यही रविजीलाई को कतै पनि मैले सुनिनँ है, हेर्नु के हो यो थाहा छैन।
अहिले उहाँमाथिका आरोप एक ठाउँमा छोडौँ होइन, उहाँमाथिका आरोप एक ठाउँमा छोडौँ, रवि लामिछाने उहाँ दोषी निर्दोष त्यो अलग पाटो छ।
हजुर, हो हो हो,
उहाँका मुद्दामाथि उहाँमाथि लागेका आरोपहरू एक ठाउँमा छोडेर हेर्ने हो भने वर्तमान समयमा जसरी जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्दा एउटा आवाज उठ्यो, पुरानाहरूको विकल्प खोजिनुपर्छ भन्ने आवाज जसरी उठ्यो, यो समयको आवश्यकता हो नि त, जेनजी आन्दोलनको मर्म पनि हो।
हजुर हजुर, हो हो हो
तर त्यसलाई त आत्मसात त रविले गरे र त्यसको नेतृत्व पनि रविले गरे नि त, त्यो कुराको त प्रशंसा गरिदिनु गर्नुपर्छ होइन, किनकि उहाँले नै गर्नुभयो, नत्र सम्भवै थिएन, कसैले सुरसारै गरेनन् भनौँ न।
हो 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 हो,
तर उहाँ कारागारबाट निस्किने बित्तिकै उहाँले कुलमानलाई पनि जोड्नुभयो, यद्यपि उहाँ मान्न सक्नु भएन, उहाँ बाहिरिनु भयो।
हजुर,
उहाँको प्रयास अझै पनि सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने देखियो।
एकदम हो, एकदम हो। अब अहिले यो अवस्था भयो भने हेर्नुहोस् न, अब नयाँ नेतृत्वका लागि चयन गरिएको व्यक्तिको भूमिका हेर्नुहोस्, बडा डरलाग्दो छ क्या, हेर्नुहोस् डरलाग्दो छ। रविजी प्राविधिक कारणले गर्दा नेतृत्व लिन सक्नुहुन्न, भोलि उहाँहरूको बहुमत आयो भने हो।
हजुर,
अब जसलाई बहुमतको, जसलाई चाहिँ नि के अरे बागडोर सुम्पिन लाग्नु भएको छ, अब उहाँ त्यति विश्वासिलो लागेन।
उहाँ त्यति विश्वासिलो देखिनु भएन।
अब त मलाई त के लाग्यो भन्दाखेरि हाम्रो के अरे गगनजी त बलियो विकल्प पो देख्छु त म त। उहाँले जेनजी अब अहिले हेर्नु होला उहाँको घोषणा पत्रमा अरू दलहरूभन्दा पनि मलाई लाग्छ है अब्बलै आउँछ।
अब्बलै आउँछ, त्यसमा त दुई मत छैन।
जेनजीहरूको भावनालाई चाहिँ सम्बोधन गरेर, जेनजीहरूको मागलाई राम्रो स्पेस दिएर सम्भवतः उहाँहरूको घोषणापत्र आउँछ। हेर्नुहोस्
सम्भवतः घोषणापत्र त रासोपाको पनि त्यति खराब नआउला, किनकि त्यहाँ स्वर्णिम वाग्ले हुनुहुन्छ।
र होइन आउँछ त्यहाँ पनि।
हिजो काङ्ग्रेसको घोषणापत्र लेख्ने मान्छे नै स्वर्णिम वाग्ले हो।
हो हो
काङ्ग्रेसले जति राम्रा काम गर्यो त्यसको श्रेय अथवा त्यो योजनाकार स्वर्णिम वाग्ले हो, त्यसमा त दुई मतै छैन।
हो
अहिले पनि सम्भवतः रासोपाको पनि घोषणापत्र त्यति खराब अथवा त्यति निर्लज्ज टाइपको चाहिँ आउने देखेन, तर नेताहरूको शैली चाहिँ फेरि डरलाग्दो देखियो।
होइन होइन हो, ठिक ठिक भन्नु हो, डर लाग्देखि हो। होइन, स्वर्णिम वाग्लेजीले लेखिराख्नु भएको रहेछ 5 खम्बा कि 5 स्तम्भ को के के भनेर मैले आज मात्रै समाचार हेरिरहेको थिएँ। राम्रो आउला नआउला भन्ने छैन, त्यहाँ पनि पढे लेखेका विद्वानहरू हुनुहुन्छ होइन, तर जतिसुकै राम्रो आए तापनि त्यसलाई कार्यान्वयन गर्ने व्यक्ति ठिक छैन भने त्यो घोषणापत्र घोषणामै सीमित चाहिँ नि रहने शङ्का चाहिँ नि हुन्छ कि हुन्न ल भन्नुहोस् होइन?
हजुर,
त्यो मैले देख्छु के हेर्नुहोस्।
जसरी यो अहिले जनलहर बढ्दो देशभर रासोपामय सबैले घन्टी भनिरहेका छन्, काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, कसैले पनि हाम्रो चित्त बुझाउन सकेनन्।
हजुर हो हो घन्टीलाई हेरौँ।
अब एकपटक घन्टीलाई हेर्छौँ भनेर बुढा आमा बाहरूले पनि भनेको देखिन्छ हैन।
हो
यति दुर्गम बाजुरा भनौँ, जहाँ त्यहाँ काङ्ग्रेस एमालेको 2048 सालदेखिको या बाजुरा लगायतका जिल्लाहरू सुदूर या कर्णालीका हैन, त्यहाँ समेत हेर्नुहोस् अहिले एक किसिमले घन्टीको जनलहर वात्तै बढेको देखिन्छ।
हो हो
तर त्यसलाई पुँजीकरण तपाईँले भने जस्तै अघि पुँजीकरण गर्न चाहिँ नसकिने हो कि नसक्ने त होइनन् भन्ने आशंकाहरू चाहिँ उब्जियो। यसले त रासोपाकै भविष्य ओझेलमा।
नराम्रो नराम्रो सोचले जन्म पायो के त्यहाँ, नराम्रो सोच के होइन।
हेर्नुहोस् त,
कति आश गरेका थिए नयाँ व्यक्ति काठमाडौँमा हाई हाई 3 वर्ष 7 महिनामा होइन, अधिकांश कुरामा उहाँको टिप्पणी भए तापनि एक दुईवटा चाहिँ काम त राम्रै भएकै हो, मैले नै बोल्छु बेला बेलामा होइन, तर व्यक्तिहरूले भेट्ने, आफ्नो समस्या राख्ने होइन, एउटा जिल्लाको पृष्ठभूमिको बारेमा होइन, त्यो सबै खल्लो भयो के, खल्लो भयो।
हो हो,
उत्साह जति सबै के भयो, निराश भयो के सबै जनता। मैले अघि भने नि तपाईँलाई, अछाममा त चाहिँ नि एकदमै नारा नै लाए भन्ने पनि सुनियो उहाँको विरुद्धमा, सपोर्टमा होइन फेरि विरुद्धमा आएर दिनभरि ग्राउन्डमा उभियो छैन उहाँ त कहाँ हो कहाँ हो, किन गएको त के?
हजुर,
मलाई त्यही मैले मेरो चाहिँ नि प्रश्न, किन गएको? जब तपाईँ उहाँको तपाईँहरूको समर्थक शुभेच्छुकहरूलाई भेट्न गएको, अन्तर्क्रिया गर्न गएको हो भने रित्तै हात चाहिँ किन फर्किनु भयो उहाँहरूलाई निराश पारेर?
यही प्रवृत्ति दोहोऱ्याइराख्ने हो भन्यो भने भविष्य नै ओझेलमा पर्न सक्छ।
हो हो
त्यो कुरामा ख्याल गर्नुपर्छ नि त रासोपाले।
हो राजनीति भनेको मैले त तपाईँलाई के भन्नु र होइन, प्रतिस्पर्धा हो नि राजनीति भनेको त।
त्यसो भए तपाईँको हजुर हो नि,
तपाईँ प्रतिस्पर्धाबाट चाहिँ नि भाग्नुहुन्छ, किन राजनीतिमा आउने होइन भन्नुहोस् न? राजनीति गर्ने के को लागि? जनताको लागि होइन, जनताको समस्या सम्बोधनको लागि होइन।
हजुर
तपाईँ त्यसैबाट भाग्नुहुन्छ भने तपाईँ राजनीतिमा आउनुको पछाडि के छ त? तपाईँको के अरे उद्देश्य चाहिँ नि के हो त? उद्देश्यविहीन त राजनीति हुन्न होला, विचारको राजनीति हुन्छ, सिद्धान्तको राजनीति चाहिँ नि हुने होला।
हजुर,
त्यसको लागि त तपाईँ जनताको समस्यासँग प्रत्यक्ष रूपले चाहिँ नि साक्षात्कार चाहिँ नि गर्न पर्ला नि त। मैले त्यो कुनै पनि चिज चाहिँ नि देखिनँ। यसले त जनतालाई झन् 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 उत्साहित जनतालाई पनि तपाईँले निराश बनाउँदै हुनुहुन्छ। यो राम्रो हो?
जस्तो उहाँले कतिपय ठाउँमा असुरक्षा फिल हैन, आफूलाई म सुरक्षित छैन भन्ने फिल गरेको पनि देखियो। समथिङ सुदूरपश्चिमकै एउटा जिल्लामा म ठ्याक्कै अहिले भुलेँ, त्यहाँ चाहिँ उहाँलाई बस्ने वातावरण बनाइएको थियो, होटेल व्यवस्था गरिएको थियो, सबै कुरा ठिक थियो, तर त्यहाँ उहाँ बस्न मान्नु भएन। त्यसरी उहाँ बैतडीमा त्यहाँ होटेलको व्यवस्था, सुविधा सम्पन्न होटेलको रुमसहित व्यवस्था भइसकेको, खानासहित व्यवस्था भइसकेको ठाउँमा उहाँ बस्न मान्नु भएन, हैन।
बैतडीमा हो के अरे? बैतडीमा हो।
यी लगायतका धेरै ठाउँमा उहाँ नबस्नुको कारण सुरक्षित म छैन भन्ने पनि फिल गरिराख्नु भएको छ अरे। उहाँको देशभर लहर छ, देशभरका युवा पुस्ताहरूले उहाँलाई रुचाइराखेका छन्, तर उहाँ आफै म असुरक्षित छु भन्ने महसुस जसरी गरिराख्नु भएको छ, उसो त त्यो असुरक्षा पनि उहाँमाथि छ, किनकि यहाँ मदन भण्डारीहरू, राजा वीरेन्द्रहरू, होइन, राजदरबारभित्र त सेनाको घेराभित्र रहेको राजदरबार या सिंहदरबार त यो देशमा जले भन्यो भने त्यो सम्भावना छैन पनि भन्न सकिन्न।
रुचाइरहेछ उहाँलाई असुरक्षित। हजुर हजुर हो हो
आफू सुरक्षित हुने कुरा एक ठाउँमा छ, तर उहाँ त्यति सुरक्षा थ्रेटमा त हुनुहुन्छ जस्तो त महसुस गर्नुहुन्छ यहाँले? साँच्चीकै उहाँ सुरक्षा थ्रेटमै हुनुहुन्छ?
होइन, एउटा कुरो उहाँमाथि सेक्युरिटी निगरानी राख्न जरुरी छ, राखी पनि राख्छ। हेर्नु, जहाँ जहाँ उहाँको मुभमेन्ट भयो प्रहरीले उहाँलाई छोडेकै छैन एक ठाउँमा पनि, हो कि होइन?
हो हो, हजुर,
पक्कै पनि यसरी छोटो समयमा उदाएको व्यक्तिमाथि थ्रेट पनि सबैलाई त्यो पाच्य हुन्न के, पाच्य हुन्न।
हो।
40 वर्षदेखि 50 वर्षदेखि राजनीति गरिरहेकाहरू को बिचमा तपाईँको आज जन्म भएको चाहिँ नि व्यक्तिलाई
लुटेर आएकाहरूलाई को हाइहाई भएपछि त
भगवानै मानिरहेपछि त त्यहाँ त चित्त त बुझाउँदैनन् नि सबैले, होइन?
दुख्नु, जसले लुट्न नपाउने भयो अब उनीहरूलाई त
अलि लुट्न नपाउने भए सबै सर्वस्व हरण हुने भयो, छटपटी भएको छ।
छटपटी भएको छ नि अहिले,
हो त, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र 19 वर्षसम्म सत्ताभन्दा बाहिर मजाले बसिराख्नु भएको छ, उहाँलाई कुनै स्वार्थ छैन।
मजाले बसिराख्नु भएको छ,
यहाँ त 19 दिनमा चाहिँ नि पानी बिनाको माछा जस्तो छटपटाहट छटपटाहट छ हेर्नुहोस्।
माछा जस्तो तडपिराख्नु भएको छ।
अनि त्यसरी छटपटिरहेका व्यक्तिले एकजना व्यक्ति जसलाई चाहिँ भगवान चाहिँ नि भनेर पुजिरहेछन्, दौडिरहेछन् मोटरको पछाडि, दुर्घटना होला भन्ने पनि चिन्ता छैन, आफ्नो शरीरलाई हानि होला भन्ने पनि चिन्ता छैन, त्यसरी भागिरहेछन्। तर उहाँ नै जनताबाट भागिरहेको दृश्य देख्न पर्छ। हेर्नुहोस्, सुन
कतिपय ठाउँमा त उहाँलाई ज्यान मार्ने धम्कीका विषयहरू पनि सार्वजनिक, झापाकै कुरा गरौँ।
छ झापातिर सुनियो हो होइन? मैले भने नि तपाईँलाई, पक्कै पनि सुरक्षाकर्मीहरूले त्यत्तिकै त बस्दैन नि, उहाँमाथि कोबाट कुन बेला कसरी चाहिँ नि थ्रेट हुन सक्छ अथवा केही हुन सक्छ भनेर त पल पल चाहिँ नि उहाँको गतिविधिसँग त चाहिँ नि सुरक्षा निकाय जानकार छ नि, सुरक्षा पनि त्यही अनुसार चाहिँ नि दिइरहेछ, हामीले पनि देख्छौँ सुन्छौँ होइन? त्यो किन हो अब उहाँलाई के को डर हो त्यहाँ डोटीमा उहाँलाई किन डर हो? त्यहाँ त एकजना के अरे पार्टी त्यहाँ सांसदको उम्मेदवार त हाम्रो एकजना मेरो ब्याचमेटको भाइ चाहिँ नि हुनुहुन्छ के अरे हाम्रो अहिले श्रम मन्त्री।